गएर सानो
उसले कालै त लगाइदिन्छ।
त्यो चिप्ले ढुङ्गामा होइन, त्यही भएर आएर आएको यहाँ चाहिँ है। ट्रेड मल पनि देखाएँ मैले तपाईँहरूलाई है, पोखराको ट्रेड मल है, त्यो चिप्ले ढुङ्गामा पर्छ, सबै कुरा पाइन्छ यहाँ होइन, भिजिट गर्न सक्नुहुन्छ है। आशिकलाई लिन आएँ होइन, हाम्रो आशिकको सानो काम भएको कारणले गरेर हिजोको चाहिँ बिदाई गरेको भाइ आशिक चाहिँ हामीसँग हुनुहुन्छ। सो हामी धन्दाइकोमा जान्छौँ होइन आशिक, धन्दाइकोमा गएर सानो एउटा काम भ्याएर हामी निस्किन्छौँ होइन। धन्दाइको मर्चलाई चाहिँ हामी हेरेर अनि हामी निस्किन्छौँ होइन। ल ओके गाइज, हामी अब हाम्रो धनजीकोमा आइसक्यो, welcome छ धनजीलाई। धनजीको हामीले व्याख्या गऱ्यौँ होइन भाइ। धनजी चाहिँ अलिकति घरियासी पहिरनमा हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ धनजीको यो प्रडक्ट चाहिँ हामीले दाइको यो भ्लगमा लास्ट टाइम चाहिँ ल्याएर भयो है, त्यही भएर हामीले समेट्न सकेनौँ होइन। ल दुई शब्द भनिदिउँ।
दाइको विचारमा पनि आउन पाइयो, त्यही खुसीको कुरा दाइ आउनु पाइयो।
हो नि,
कफी क्याफे नयाँ बजारमा चाहिँ
एकदमै
दाजुभाइहरू।
हो। फेरि एक प्रकारको चाहिँ यहाँ हामी होइन के अरे हाम्रो एकदमै यहाँ सन्तोषमा फेलोसिप होइन, राम्रो यो माहौललाई चाहिँ एटमोस्फियरलाई
पोखराको हाटमा भएको यो क्याफे।
एकदमै हाम्रो सन्तोषजीको क्याफेमा चाहिँ होमली इन्भाइरोमेन्ट छ होइन, फेलोसिप इन्भाइरोमेन्ट छ। र साथीहरूलाई आउनको लागि हामी आग्रह पनि गर्छौँ र धेरै चाहिँ सबैलाई।
सानोमा हुर्किँदै जाँदाखेरि चाहिँ कस्तो हुन्छ भने फुटबल खेल्न लाग्यो भने पेलेलाई देख्ने पेले जस्तो बन्नु मन लाग्ने होइन, सुनिल गवास्करलाई देखेँ सुनिल गवास्कर जस्तो बन्न
हो त।
माइकल ज्याक्सनलाई देखेँ नि त्यस्तै, ब्रुसलीलाई,
लाग्यो, माइकल जस्तो। त्यो आइडेन्टिटी क्राइसिस हो भनेर भन्छ कि त्यो सानोमा हुन्छ कि एउटा उमेरमा गएर आर्नोल्ड बन्न मन लाग्ने होइन, बडी बनाउनु मन, त्यस्तो हुन्छ।
आर्नल्डलाई देखेर होइन।
तर के अरे रिकभरीको उसमा पनि त्यो आइडेन्टिटी क्राइसिस सुरु हुन्छ। मेरो विचारमा 5 देखि 10 वर्षमा सकिन्छ कि त्यो आइडेन्टिटी क्राइसिस के।
सकिएन भने चाहिँ डिसअर्डर हुन्छ अरे, डिसअर्डर
त्यो चाहिँ हुनसक्छ कि, किनभने डिसअर्डर नभइकन उसले आफूलाई चाहिँ गोलै भेट्दैन अरे कि, जब गोल भेट्छ नि आइडेन्टिटी क्राइसिस सकियो कि फेरि यसलाई जबसम्म।
स्टेप गरेन भने तिमी यस्तै हो।
डेली गर्छु त मैले।
त्यो
डिसिजन मेक
बसिरहेको।
हेर है, हेर एकखेर गुगल गर आइडेन्टिटी क्राइसिसको बारेमा,
के उभिएर दिन्छु
अहिले बिर्सिन्छ, लेखेर राखिराख्नु।
राम्रो छ। नत्र भने यस्तो गफ सुन्छ जसको चाहिँ कनेक्सन नै हुँदैन कि, मैले भन्छु नि त्यो होइन, त्यो जे बोल्दै नि हुन्छ, जसको कनेक्सन कहीँ पनि हुँदैन कि।
हुँदैन, अर्थ नअर्थको हो त। नाइस दाइ, गर्ने नै होइन त्यो।
म त गर्ने नै होइन फेरि होइन, नगर्नेलाई चाहिँ जे भन्ने नि भयो कि
हो त्यही भएर
धन्दाले चाहिँ जस धेरै
गरेलाई हो अलि सम्झाइ बुझाइ गर्ने हो, सिरियस भएर गफ गर्ने हो।
धन्दाले चाहिँ अब इन्सपायर गर्नु होला भन्दा अझ डिस्करेज पो गर्नुभयो अरे अपिल।
अँ के दाइ, होपलेस चाहिँ बनाइदिने दाइले त।
ओहो किन रहेछ, होपलेसै बनाइदिनु भयो।
अँ
हेत्तेरिका, धन्दालाई के छ त नि दुई शब्द भनिदेऊ न।
होइन, फेरि दाइले मलाई हेल्प नै गर्छ, दाइले गर्दा यत्तिको भएको फेरि त्यो त।
आहा एकदमै होइन।
मेरै कम्पनीको पिछा लासो त्यहाँ हेर,
माकान्जी
आइडेन्टिटी क्राइसिस हेर्ने लेखेर त्यो राखिराख्नुपर्छ अहिले बिर्सिन्छ। दाजु सीताराम सियाराम
त्यो पनि। ओहो प्रभु, ओहो प्रभु,
राधे राधे। ल आउनुहोस्,
आइडेन्टिटी खोज्दैछ
खै
प्रभुकै कमी थियो यहाँ,
अहिले।
प्रभुलाई यहाँ छोप्नु पर्यो,
अडाइहाल्नुहोस् ल, ल अडाइहाल्नुहोस् त प्रभु, प्रभुलाई नि
प्रभुलाई चाहिँ
स्पिरिचुअल मार्गको
खिचिहाल्नुहोस्।
यहाँ प्रभुलाई खिच्नु।
अनस्पिरिचुअल मान्छे आयो।
हजुर दाइ एकचोटि रिपिट गरिदिनु पर्ला दाइ। हो त
स्पिरिचुअल वेको अनस्पिरिचुअल पनि हो।
विकास एन्टी लाइट आयो यार त्यो त एकदमै। प्रभु नमस्कार, पहिला स्वागत गरेँ मैले तपाईँलाई यो चित्रमा, दुई शब्द भनिदिनु पर्यो अनि अरू कुरा हुन्छ।
सेभ गरेकै हो है।
एकदम राम्रो छ। अब अशोकजीको सब्सक्राइब गरेको छु, ठ्याक्क लाएर अनि चाहिँ थम्सअप दिएको छु।
हजुर धन्यवाद एकदमै प्रभु,
एकदम एकदम राम्रो छ, यसरी नै अगाडि बढ्नु होला।
एकदमै रोमान्टिक।
गण्डकी छड्केको, ऊ त सेती छड्केको,
के
सेती।
अस्ति दाइले पनि अपिल त्रिपाठी लेखिदिइराख्नु भएको।
त्यस्तो गर्नु पाइन्छ?
त्यो पनि औपचारिक दस्तावेजमा होइन।
अपिल त्रिपाठी गण्डकी छड्केको, हाम्रो अपिल चाहिँ सेती छड्केको।
कहिलेकाहीँ काहीँ गर्दा चाहिँ अपिल भन्यो भने चाहिँ त्रिपाठी भनेर यस्तरी हेर्छ, अपिल भन्यो भने चाहिँ यस्तै हेर्न चाहिँ हेर्छ क्या, पाण्डे हो।
त्यही गर्नु।
छाती फुल्लाएर अलिक ठुलो स्वरमा बोल्छ तिमी नि फेरि अनि।
कमाल करते हो पाण्डे जी आप भी।
दबदबा बनाइराख्नु पर्यो।
एकदमै क्लिप चाहिँ राखिहाल्नु पर्ने भएछ मैले यो।
स्वागत नहीं करोगे?
स्वागत नै करोगे हमारा।
स्वागत नहीं करोगे हमारा।
चाय वाय खाइसक्नु भएको छ त दाइ?
हो नि प्रभु, तपाईँ आउनुभयो, अब केही हुन्छ एउटा साधारण। हिजो छुट्यो के अरे, आज त्यसलाई कन्टिन्यू गर्नुपर्छ प्रभु।
एकदम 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 ठिक।
विकास
हतारमै थिएँ क्या।
होइन, म त्यो बाबुको प्यान्ट त्यो मोरोले 6 बजी बोलाएको
एन्टीलाइटै आयो क्या त्यो त।
ठ्याक्कै पऱ्यो नि त फेरि त्यो त।
थियो, त्यहाँ गएर त्यो आइरन गर्नु लाएर अनि त्यहीँ कुरेर एकछिन।
अँ त्यही भएर चाहिँ हजुर।
त ठिटो ठिटो देख्थ्यो, बुढो बुढो देख्छु आजभोलि त भयो के
बुढै त भइसक्यो त दाइ।
हो
त्यही थियो त यार गत वर्षसम्म
40 गोटा चारले चाहिँ अनि हानि दाइ
हानिहाल्यो ट्याङ्की ट्याङ्क
हाने हाने प्रभुलाई।
हानि, अब त बुढै हुने हो त, अनि उमेरै बुढो भइसक्यो।
जुङ्गा कालै छ अब,
4 गोटा जुङ्गा देख्दाखेरि फेरि यहाँ रङ लाग्यो भन्छ जुङ्गा।
अँ
धेरैले, दुई तिनजनाले हो, एकजनाले होइन।
एउटै फुले छैन जुङ्गा।
कहाँ फुल्छ त नि, त्यसै कहाँ फुल्छ त नि।
फुलेको फुले नि बुढो त कहाँ हुन्छ त नि।
जुङ्गा फुल्ने, बोडी फुल्ने चान्सै छैन त। बोडी फुल्ने अब कहाँ फुल्छ?
काट्दै
सुतेदेखि नसुतेसम्म चलेको चलेको छ।
हो हो
छटपट।
आनन्दले चाहिँ रेस्टमा गएपछि 2-4 घन्टा सुत्नेको पो भुँडी फुल्ने, जुङ्गा फुल्ने, दारी फुल्ने हुन्छ।
हो।
हुन त समयले त्यसो भनिराख्दा फेरि लाल दाईलाई के हो र भनेर नहोस्, तर लाल दाईलाई अब 50 कटेपछि त फुल्नै पर्यो।
केही फरक पर्दैन है।
के हो
लाललाई त बाहिर मात्र फुलेको हो नि त, तिमी त भित्रै फुलेछौ।
हो र? ल भयो, अब देखाउँ त भन्न पनि मिलेन।
टकमक्कै के फेरि,
आया
टकमक्कै के फेरि,
यो चाहिँ
ठिक ठिक
जे बाहिर देख्छ त्यो हुन्न नि त, भ्रम हो नि त, होइन?
टकमक्कै के बुझ्यो भित्र के खोज्दैछ भनेर।
सही अब उहाँ धनजीले के के भन्छ भन्छ, चस्मा लाएर अब बेलुका भएपछि त चस्मा हुन सेतै रहेछ, उसले कालै त लगाइदिन्छ फेरि बेलुका भएपछि, अब सेतो त लाग्नै पर्यो होइन, कालै लगाइदिन्छ बेलुका भएपछि नि पुरा धनजीले अचम्म लाग्छ है।
धमिलो धमिलै देख्छ क्या आजकल त, आँखा झन् कमजोर भयो त।
अब कफी कतिको उत्पादन भइरहेको छ नि
उत्पादन त भन्दा पनि त उत्पादन हुने होइन, उत्पादन
ल है ल है ल यहाँ फुत्कियो के हो?
पोखराको
हलुवाई हलुवाई भन्छ, हलुवाई
हलवाई गर्ने त नम्बर वानमै आउँदो रहेछ नि।
हलुवाई होइन, हलिङ
पोखरामा?
पोखरामा हलिङ हलिङ
नम्बर वान
हलवाई
सच्चाइ
हलिङ हो कि
रिस उठ्नेहरूलाई चाहिँ नगरिदिँदो रहेछ फेरि।
दिनुहोस् हलिङ।
फेरि अब
त्यस्तो त कहाँ हुन्छ।
होइन होइन, त्यस्तो हुँदैन। अब यस्तो हो, हाम्रो त्यहाँ चाहिँ आफ्नो प्रडक्टहरू मात्र हुन्छ धनजी। अब समग्रमा भन्दा 2-4 केजी यसो साथीभाइहरू त्यही मेसोमा भयो भने 2-4 केजी त्यो गर्न सकियो, नत्र भने चाहिँ अब हलिङ गर्ने भनेर 20-50 केजी
हजुर।
ए हलिङ हलिङ
ल्यायो, 100 केजी ल्यायो भनेर त्यो बाहिरी, अब बाहिरी भन्न अब मिलेन। अब साथीभाइहरूले भन्यो भने त्यो आफ्नो अनुकूलमा चाहिँ हुनपर्ने हुन्छ नि त। अब आफ्नो अनुकूल छैन, अब उनीहरूको अब चाहिँ अनुकूलले त अब सकिँदैन साथी।
हो त्यो भनेको त नि झ्याउ लाग्नेहरूलाई चाहिँ बिजी भनेर टाप दिँदो रहेछ।
हो, त्यही हो नि, कस्तो कुरा हो
होइन त्यसरी त दिनु भएन।
फेरि यो शब्द के कसरी कहाँबाट कसरी निस्किन्छ अचम्म लाग्छ कि।
हो
यी सब खुरापाती शब्दहरू, खुरापाती बोली, खुरापाती व्यक्तिबाट चाहिँ सुनिएको शब्द हो भने यो शब्दलाई यहीँ चाहिँ दबदबाएर राखेको हो।
होइन, आरोप हो, आरोप हो,
हो
किन भन्दा क्लियर कुरो, महेश यस्तो खाले व्यक्ति हो, महेशले कसैको भलाइ गर्ने खाले व्यक्ति हो।
आरोप हो, आक्षेप हो। यी यसको भ्लगमा आउँछ फेरि।
महेशले कसैलाई खोतातानी खिचातानी गरेर उ गर्ने होइन, जे छ क्लियर छ, स्पटमै हुन्छ, ड्याङडुङ भन्ने कुराहरू स्पष्ट आवाज अगाडि नै हुन्छ, पेसारिन्छ पसारिन्छ, त्यही हो
हो।
ऊ भ्लगमा कैद गर्दैछ।
क्लियर कुरो। ए भ्लगै भयो नि, ब्लगै भयो नि,
होइन,
ब्लक पनि भयो नि।
होइन? अब अशोक सरको राम्रै हुन्छ जे भयो नि।
हो
उहाँ चाहिँ हाम्रो दाई
हलिङ गर्नलाई कफी लिएर कहाँ आउनु पर्यो स्थान नि भन्न नि त।
महेश दाई, by the way all the way from Phulbari.
हजुर। Yes
अब कफी पिलाउनुहुन्छ ग्वाटेमाला, इथोपिया कहाँको पिलाउनुहुन्छ? ल निकाल्नुहोस् दाई, गोटिहाल्नुहोस्।
हजुर।
पानी तताउने काम मेरो। ल नानी पानी तताउ।
इजरायलको थियो अस्ति त, इजरायलको।
इजरायलको होइन, यस्तै हो।
इजरायलको।
अब हाम्रो it's just a fun है गाइस, फेरि
Yeah, that's fun. Oh, yes, ल
अनर्थ नसोच्नु होला। हाम्रो यो कफी क्याफेको यसो ग्यादरिङमा दाजुभाइको मिठो ग्यादरिङ, हाँसो पनि हुन्छ, मजाक पनि हुन्छ, यस्तै छ।
Oh, oh.
प्लिज हाम्रो अशोक दाईलाई मोस्टली सबैले सब्सक्राइब त अघि नै गरिसक्नुभयो होला, I think so है,
सब्सक्राइब गर्नु भन्।
Yes.
तर सपोर्ट मजाले गर्नु प्लिज, मेरो दाईलाई अगाडि बढ्न दिनुहोस्।
अनुहार त देखेछ फेरि,
त्यही त देखेछ।
फलोवर्स हुनु पर्यो के अहिले सर?
केही देखेको छैन अनुहार कालै।
कतिवटा छ अशोक सर फलोवर्स चाहिँ तपाईँको?
हजुर, फलोवर्स चाहिँ अहिले 116 जना हुनुहुन्छ।
ए ल अब दुईजना बढिहाल्यो, 118 ढुक्क हुनु।
हस्, धन्यवाद धन्यवाद। तपाईँ र म्याडमले गरिदिनु पर्यो, यो चाहिँ राम्रो भयो।
हो दुईजना बढिहाल्यो।
ल अब
वर्ष अगाडि हो गएको, छोडिदियो अब, तर कन्टिन्यू गरिएन।
त्यति बेला म भारतमा थिएँ दाइ,
ए पढ्दै थिइस्,
पढ्दै थिएँ,
ताने ताने
कुरो गरिरहनु भएको थियो क्या। अनि अन्जन दाइले मलाई चलाऊ भन्ने बित्तिकै मैले 130-40मा नरन्केश्वर हानिदिएको धरा। अनि यस्तो रन्किने बित्तिकै त तर्सिँदो रहेछ त विद्यालय क्षेत्र स्लो गरोस् भनेर के दाइ।
यसले के धन्दै मारेको नि यसले चाहिँ
120-30 भनेको त धेरै डेन्जर हो, धेरै डेन्जर हो त्यो होइन।
कन्फिडेन्ट हुनुहुन्न के। उताबाट एउटा रातो गाडी आएको थियो होइन दाइ, उताबाट रातो गाडी
त्यतिको स्पिडमा चलाउने बाटो नै छैन क्या नेपालमा।
छैन छन त दाइ, तर त्यो बाटो चाहिँ
यस्तो यो टर्निङ थियो कि सुन्नु न, यताबाट यस्तो आएको होइन, यसले यस्तो रन्कायो, यति फरक साप्लो फुल्लो
मेरो मोबाइललाई गाडी बनाएको होला अहिले।
ओ दाइ,
उडाउने
मैदान त गयो गएन।
घुम्तीमा कस्तो हुन्छ, घुम्तीमा
यो यसको त कोही दायाँ बायाँ छैनन् होइन, रुनी धेरै छ
यस्तो हो कि दाइ?
ए
हाम्रो त थिएन, हाम्रो त छैन।
होइन, होइन होइन त नि यो कुरो
कुन भाउजू
यताको यही
यसले त्यो सोच्यो होला त्यस्तो।
अनि पछि त ओए केटा तैँले त चारवटै टायर फुत्काउँछस् क्या हो।
अनि त्यसपछि त त्यहाँ त्यसले झस्कायो अशोक सर।
हजुर
अस्ति हामी इन्डिया टुर गरेर आउँदाखेरि बसको टायरै निस्केर
त्यसपछि त यसलाई त अनि यो चलाउने अन्जन सर यहाँ अगाडि यसरी के त्यो दुईटा अगाडिको दुईटा सिटमा
हजुर
गुडेर गएको क्या जङ्गलमा यार।
यसरी बसेर त्यो क्षेत्रमा आउन सर पछाडिबाट दिइराख्नु पर्ने, स्लो भनेर दिनुपर्ने,
ए त्यो चाहिँ कडै हो एकदमै।
दिइराख्नु पर्ने, झस्कायो नि यसले
अनि दाइ हामी
हजुर
झन्
8-9 बजेतिर धरान पुगेको, त्यसरी नलगाए पुगिन्थेन नि दाइ, नत्र भने टायर
थाप्लोमा हान्नु पर्ने कि यसलाई स्लो कम गर स्लो भनेर कि।
डराएर हो दाइ।
फेरि यस्तो अरे पुरा पुरा कुइनेश्वर, पुरा यस्तो कुइनेश्वर, फेरि कुइनेस
ल दाइ
चुमुक चुमुक गरिदियो, चुमुक चुमुक भयो
स्टाइल अरे यसको, फेरि यसको स्टाइल अझ फेरि यस्तो गर्छ फेरि बेला बेला चुरोट पनि यसो हातमा बाहिरपट्टि सिसाबाट बाहिर यसो चुरोट एउटा यहाँ पुरा ट्याक्क एउटा हातले कुइनेश्वर यस्तो।
एउटा हातले
अनि त्यसपछि त्यहाँ गर्नु परेन फेरि यसले
अनि त डरै लाग्दो भयो रहेछ होइन।
डराएर
चाबी, ए अब चाबी हरायो फेरि त्यो कुन चाहिँ काँधीमा आएर चाबी हरायो,
चाबी हराएन दाइ, अब सेन्सरवाला चाबी त हुन्छ नि त,
हामी चाहिँ
ए
मेरो बानी कस्तो
एकदमै है।
चाबी हरायो, चाबी छैन।
भने चाबी एउटा हातमा लिएर अनि टक्रक्क त्यो ड्यासबोर्ड अगाडि राख्ने बानी के दाइको त्यो
अब यसले चाबी भनमन्दी खोजियो पुरा त्यो हाइवे उसमा के
गाडीको चाबी
गियर, गियरमा के गियरमा गियरको त्यो उसमा दुल्को परेछ, त्यहाँभित्र घुसेको रहेछ।
त्यो चारको
अनि कहाँ आउने,
खोज्दा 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 त्यहाँ कम्तीमा आधी घन्टा खोल्न लाग्यो, चाबी भित्रै छ भन्छ।
एक राउन्ड कफी खुवाइदियो होला नि,
भित्र नभए त त्यो स्टार्टै हुन्न नि गाडी।
कफी
कस्तो
अनि भरे कोकाले भेट्यो, कोकाले देख्यो, कोकाले
खुवाइदिएन नि।
आया।
गियरमा ट्याक्क त्यो कान्छोले चाहिँ प्याट पाऱ्यो त्यहाँ, यहाँ रहेछ भनेर।
गियरको त्यो उसमा यसरी कपडाको छोप्ने हुन्छ नि, दाइको च्यात्यो रहेछ क्या, अनि त्यहाँबाट भित्र घुसेको रहेछ क्या। यस्तो हुन्छ नि दाइ, चाबी टाढा भए त स्टार्टै हुन्न नि, नजिक भएर पो सेन्सर भएर उस हुने भयो, त्यस्तो हो खास। अनि मेरो कहिले चाहिँ ढोका खोल्ने बित्तिकै चाबी हातमा हुन्छ नि त, चाबी हाल्न परे पो हुन्छ, सेन्सरवाला अटो हुन्छ नि त, ढ्याक्क खोलेर हातमा थियो, अनि ठ्याक्क ड्यासबोर्डमा राख्ने बानी क्या, ड्यासबोर्डमा राखेको अनि रन गर्ने बेलामा सर सर गरेर त्यहाँभित्र घुस्यो होला क्या। अब यस्तो हो नि त दाइ यार, हाइड्रोलिक गाडी नभएको भए पो दुई हातले यस्तो गर्नुपर्छ, एक हातले त रन्केस हुने भयो नि त दाइ।
होइन होइन, अब त्यस्तो घुसेछ घुस्यो भने
अनि यसरी हेरेर अब घुम्ती नै फिनिक्कै के दाइ, भेडे टायर लाने बेलामा त्यस्तो हो क्या। अनि मैले यसरी उता हेरेर अनि यसरी घुमाइदिएको त कुइन ठडायो भनेर त्यसरी चलाइ गर्ने हो।
होइन, तैँले भेटघाट होइन, त्यो बाटोमै हाइवेमै नि त कुइनेश्वर गर्दै गएको पुरा त्यहाँ।
100 कट्ने बित्तिकै त चुमुक चुमुक हुन्छ क्या।
चुमुक त मतलब भएन धनजी, तर यसले चाहिँ सडन एउटा त्यो तरिकाबद्ध तरिकाको अब त्यो हुन्छ नि त, स्पिड कस्तो ठाउँमा टर्निङमा यसले त यस्तो गर्ने फिल्म स्टाइल दिन्छु, फिल्म स्टाइल दिएर पाङ्रा छ नि अगाडिको त्यो साइड साइडको दुइटै पाङ्रा यस्तरी त्यो दुईटा पाङ्राले मात्र टर्निङ हानिदिन्छु भन्ने टाइपले के पुरा उनीहरूले।
अबे यो ड्राइभ नि हेभी हो क्या।
अनि त्यो भएपछि त अनि
हो दाइ, त्यस्तो किनभने
सिट बेल्ट लाएर बस्यो होला अनि तिमी चाहिँ।
दुईजना दाजुभाइ पछाडि।
चारजना मात्रै हो।
अगाडि अञ्जन दाई अगाडि बसेको थियो, अनि अञ्जन दाई चुप्पै लगाएर बसेछ, पछाडि बसेर
होइन कहाँ कराउँछ त नि अन्जन सर त बोल्दैन नि त, तर अन्जन सरलाई नि सुइटेबल
भनेर डराएर हैरान के। यस्तो हो कि दाइ?
होइन, डर लाग्छ म त, म लास्ट डर लाग्छ स्पिड चलायो भने।
ड्राइभ लाएको छैन नि त, सुइटेबल छैन लाएको छैन नि त। किन भन्दा अन्जन सरको ड्राइभ गर्दाखेरि आनन्द छुट्टै मजा आनन्द एकनासको हुन्छ।
उहाँले चाहिँ भोलि होइन पर्सिपटक
होइन होइन त्यस्तो नि होइन, त्यस्तो ज्यादबुद्धि नि नगर, कुदाउनु पर्ने ठाउँमा त्यो आरामदायक यात्रा हो क्या त्यो भनेको भाइ।
होइन होइन हो।
तँ पनि उहाँ छिटो छिटो के गरेर मैले त्यहाँ गएर सुन्न सुन, त्यहाँ गएर तैँले रिले पुरा कसलाई के तैँले प्राइज पाउने हो र रिले दौडाएर
अरे दाइ यार, भाइले पनि आरामदायी यात्रा गएको हो कि होइन?
स्पिकर दियो होला नि त, स्पिकर।
रक्का बनाएर
स्पिकर उहाँको थियो, उहाँ गएर त प्लान क्यान्सल, म बस्दिनँ स्पिकर, यसले कुदायो भनेर।
यो
उल्टी आयो अरे होइन, छेड्ने र वाक्ने भन्थ्यो अरे।
उल्टी आउने बेलामा त दाइ उहाँ त बिमार भएर पोर्को लागेको
यो बङ्गालीलाई अब बङ्गालीहरूलाई यसो गर्दाखेरि मलाई ट्याटुको हेर्छ भने पुरा हिन्दी सिन्धी बात ट्याटु दियो।
यस्तो विद्या फेरि बङ्गालीलाई
अनि मेरो त लास्टमा त यो त उसमा कि भेनुमा भेनुमा ट्याटु फोटोतिर लाग्यो, फोटो सेसन बङ्गालीले
रिएडिटिङ गऱ्यो भने राम्रो हुन्छ।
हजुर दाइ।
नि यहाँ हो बङ्गालीहरूले राखिदिएको
रिएडिटिङ गर्नुपर्ने
अँ
नाम बलवान खान, बलवान खान खोइ कहाँ कहाँ पाकपुक देखेको
चाहिँ किन भन्दा चाहिँ यो त्यतिखेर सफ्टवेयर छ नि, त्यो पैसा नतिरेको सफ्टवेयरबाट
अँ अँ
बलवान खान भन्छ। अनि यो भने के
त्यति राम्रो
अँ
कम भने बलवान खान भयो, आउँछ नि तिमी पनि ऐश्वर्य बन्दै भयो।
अहिले त यस्तो राम्रो राम्रो सफ्टवेयर
अनि भिडियोहरू खिच्नेखेरमा पनि अलिकति त्यो गिम्बल सिम्बल चाहिन्छ भन्ने कुरा चाहिँ त्यो ठ्याक्कै ठ्याक्कै हेर्दाखेरि नहल्लिने टाइपको क्या।
यहाँ राखेर यसो के फोटोसोटो माऱ्यो। अनि यो अब के केमा एप एप एप
गिम्बल चाहिन्छ।
अँ, यो मोबाइलबाट हामीले खिच्दाखेरि चाहिँ अलिकति जसरी पनि हल्लिँदो रहेछ।
फ्याट गरेर पनि चाबी साबी पनि पर्ने
गिम्बलबाट गऱ्यो भने चाहिँ जस्तै यस्तो आँखा उस भएको हुँदो रहेछ कि हेरिराख्दाखेरि चले जस्तो
उनीहरूले नै के अनि मसँग फोटो खिच्छु भनेर भन्यो। के भन्छ नि दाइ, खिच्छु भने ल हुन्छ नि त भनेर अनि मैले नि
गिम्बल चाहिन्छ।
होइन
अँ,
सब ग्रुपलाई बसालिदिएँ।
आइफोन त हुन्छ तर यो सामसङहरू ठिक ठिक, तर अलिक सपोर्ट गर्छ।
आइफोनको नि त्यो खासै एकदम अँ अलिकति उस चाहिँ हुन्छ दाइ,
चाहिने
कफी कप चाहिँ हो होइन। अहिले आज मौका मिल्यो है यो कफी कपमा
यति धेरै चाहिँ आउँदैन कि।
मैले थाहा पाइहाल्छु गएको अहिले।
साथीहरू उता उस गर्दैछन् होइन। सो नमस्ते, भेरी गुड मर्निङ है, सम्पूर्णलाई स्वागत छ यस पोखरेली लोकल केटोको नेक्स्ट होइन भ्लगमा चाहिँ यहाँहरू सम्पूर्णलाई welcome. And खास मैले यो किन स्टार्ट गरिरहेको भन्दाखेरि चाहिँ हामी केही समय चाहिँ भाइको, हाम्रो सन्तोष भाइको क्याफे सपमा बसेर केही इन्टरेक्सनहरू छुटिरहेको थियो, यसलाई समावेश गर्नुपर्छ भन्ने चाहिँ लाग्यो मलाई। किनकि हाम्रो एकदमै दिनचर्या होइन, एउटा चाहिँ होइन साथी सर्कलको चाहिँ एउटा प्रायः जस्तो दैनिक जीवनमा पर्ने तालिका चाहिँ हो। अनि यो तालिकामा केही रमाइला कुराहरू होइन, गहन कुराहरू पनि हुन्छन्, त्यस्तो रमाइलो मात्र होइन, यावत कुराहरूमा चाहिँ हामी होइन अलिकति छलफलमा जुटिरहेका चाहिँ थियौँ। अनि त्यो भिडियो राख्छु भन्दा भन्दा पनि अब ढिलो भइरहेको चाहिँ मैले आफूलाई महसुस गरे पश्चात चाहिँ यो भिडियो राख्नुपर्छ भन्ने हेतुले चाहिँ मैले हजुरहरू समक्ष चाहिँ फेरि यो अलिकति इन्ट्रोको लागि चाहिँ अगाडि आइरहेको चाहिँ हुँ है। सो बेसिकली हामीले त्यस्तो आफ्नो हुन्छ नि त, अब धेरै काममै आफ्नो जिम्मेवारीमै व्यस्त भइराख्नु भएको हुन्छ। सो साँझको समय धेरै जसो चाहिँ साथीभाइ चाहिँ हामी भेटघाट गरेर केही चिया गफ चाहिँ गर्ने गर्छौँ, केही कफी गफ गर्ने गर्छौँ। त्यो मध्येको एउटा एपिसोड चाहिँ थियो कि यो चाहिँ, अनि यसलाई पनि हामीले छुटाउनु हुँदैन भन्ने हेतुले चाहिँ मैले समावेश गर्नको लागि यहाँहरू सामु चाहिँ फेरि उपस्थित भइरहेको छु। Thank you very much जो जसले सब्सक्राइब गरिदिनु भएको छ, कमेन्ट छाडिदिनु भएको छ, लाइक्स गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ है। नगर्नु भएकोलाई नि हृदयबाट अनुरोध छ है, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट्स गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक्स गरिदिनुहोस्। तपाईँहरूको कमेन्ट्स एकदमै महत्त्वपूर्ण छ मलाई, किनकि म सुरुवाती अवस्थामा त्यस्तो मसँग होइन यस्तो म धेरै कुरा सिक्दैछु, सबै कुरा नयाँ हो यो मेरो जीवनको होइन। सो अब यो म आफू गरेर सिक्दैछु होइन, यो सिकाइमा चाहिँ यहाँहरूको सुझाव चाहिँ अमृत नै रहनेछ मलाई। सो मैले आशा गर्छु आउने दिनहरूमा यहाँको ब्युटिफुल कमेन्ट चाहिँ मलाई हुनुपऱ्यो। अब ब्याड कमेन्ट भए पनि मलाई एकदमै शिरोधार गरेर लिनेछु म, किनकि यो मेरो गोरेटोको लागि चाहिँ एक प्रकारको होइन तपाईँहरूले दिएका सुझावहरू चाहिँ पक्कै पनि एकदमै अमूल्य रहनेछन्। सो धेरै नबोलिकन है म तपाईँहरूलाई केही कुराहरू छन्, यी कुराहरू चाहिँ म देखाउने प्रयास चाहिँ गर्छु होइन। टेक केयर गर्नु होला आफ्नो है, वरपरको, यति भन्न चाहिँ चाहेँ।